आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट www.krishitelevision.com मा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम पोल्ट्री विशेषमा आज हामी स्थलगत रिपोर्ट अन्तर्गत सीतापाइलाको रामकोट अवस्थित टर्की फार्मका सञ्चालक मनिष कार्कीसँग टर्की व्यवसाय गर्दाका विभिन्न अनुभवहरू समेटिएर गरिएको कुराकानीलाई प्रस्तुत गर्नेछौँ। मनिष कार्की नेपाली परिवेशका एक यस्ता उदाहरणीय युवा पात्र हुन् जहाँका युवा वर्गहरू लाखौंको संख्यामा विदेशी भूमिमा आफ्नो श्रम र सपनाहरू कम मूल्यमा बेचिरहेका छन्। हाल मासिक 80 देखि 90 हजारको हाराहारीमा आम्दानी गरिरहनुभएका मनिष कार्की वैदेशिक रोजगारीमा जाने युवाहरूलाई बल छौन्जेल विदेश र बल सकिएपछि नेपाल आई कृषिमा लाग्नुभन्दा योजना बनाई कृषिमै आत्मनिर्भर भई भविष्य बनाऊ भन्ने सन्देश दिनुहुन्छ। हेरौँ अबको प्रस्तुतिमा संवाददाता सीता धमलाले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट।
नेपालमा टर्की पालन व्यवसाय केही वर्षदेखि मात्र सुरु गरेको पाइन्छ। टर्की मासु तथा अण्डाको लागि पाल्दै आएको पाइन्छ, तर यसको पालन व्यावसायिक रूपमा पालेको भने पाइएको छैन। कुनै मोह तथा लोभमा नलागी आफ्नो अध्ययन पश्चात विगत 3 वर्षदेखि टर्की पालन व्यवसाय अँगाल्नुभएका सीतापाइलाको रामकोटमा बस्नुहुने टर्की पालक कृषक मनिष कार्कीको टर्की फार्मको विषयमा आज हामी चर्चा गर्दछौँ। सुरुमा 100वटाबाट व्यवसाय सुरु गर्नुभएका कार्कीको फार्ममा अहिले 200वटा टर्की रहेका छन्। यो व्यवसाय गर्दा सुरुमा एउटा चल्लालाई 500 पिसको दरले ल्याएर व्यवसाय सुरु गर्नुभयो, जसमा उहाँले 50,000 लगानी गर्नुभएको छ भने अहिले मासिक 80 देखि 90 हजारसम्म आम्दानी गर्नुहुन्छ। कुखुरा भन्दा पनि टर्की पाल्ने सोख रहेको हुनाले आफ्नो अध्ययनलाई मध्यनजर गर्दै टर्की पालन व्यवसायको विस्तार गर्नुभयो। जुन व्यवसाय गर्नको लागि हौसला आफैबाट उत्पन्न हुनुका साथै आमा बाबाबाट पनि सहयोग मिलेको उहाँ बताउनुहुन्छ।
टर्कीभन्दा अगाडि त त्यस्तो खासै केही पनि थिएन। अब अलिअलि अरू जबै गरिन्थ्यो, त्यो पनि अब टेम्पोरली हिसाबले नै हो, अब यसो टाइम पास जस्तो हिसाबले थियो। अब बाहिर जान खासै मन थिएन, अब यहीँ के गर्छु भन्ने थियो। अब त्यस अलिक मन लाएर गर्छु जे गरे पनि भन्ने थियो। लास्टमा त्यही टर्की व्यवसाय नै गर्नतिर लाग्यो।
हौसला चाहिँ कोबाट मिल्यो त?
हौसला त अब आफैबाटै भन्नु पऱ्यो। अब घर अलिअलि कुखुराहरू यताउता पनि पालिरहेको, अनि त्यसपछि अलिकति प्लस पोइन्ट भयो मलाई। अब मम्मीबाट आइडियाहरू यताउता सेयर भयो तपाईँको। अब गर्दा गर्दै पनि सिकियो कति कुराहरू होइन। अब अरू फार्महरू भिजिट गर्दाखेरि भयो। पहिला चाहिँ त्यही लगभग 100-150 जस्तोबाट सुरु गरेको हामीले। अब त्यही हो, त्यहीबाटै तपाईँको चल्ला उत्पादन पनि गरियो। पछि प्यारेन्ट बनाएर अब मासुको लागि पनि त्यो सबै त्यही 100वटा जस्तो लिएर आयो, 100-150वटा जस्तो, त्यसबाटै सुरु भएको।
अनि एक्लै गर्नु भएको छ कि पार्टनरसिपमा?
एक्लै नै छु अहिले चाहिँ, एक्लै नै छु। घरबाट मम्मी ड्याडीले पनि हेल्प गर्नुहुन्छ।
यो अब पहिला सुरु एउटा प्रति गोटाको कति पर्यो?
अब यिनीहरू चाहिँ मासु खान लायकको टर्कीहरू चाहिँ केजीको त्यही 700-800 रुपियाँमा बिक्री हुन्छ। अब मासु पनि त्यही 1000देखि 1200सम्म भयो।
अब तल्ला तपाईँको हामीले एक हप्ता कटाएर मात्रै बिक्री गर्छौँ, त्यो भनेको 500 रुपियाँ पर पिस पर्न आउँछ।
यो टर्कीको मासु तथा अन्डा महँगो हुनुका साथै बजार व्यवस्थापन पनि सहज नभएको कारणले गर्दा यसको व्यवसाय गर्न अलि कठिन रहेको पाइन्छ। यसको मासु नेपालको तुलनामा नेपालमा भन्दा पनि बाहिरी देशमा बढी खपत हुने गरेको पाइन्छ। कुखुराको तुलनामा टर्कीमा रोग प्रतिरोधात्मक क्षमता बढी र मासु पनि स्वास्थ्यवर्धक हुनुका साथै मानव स्वास्थ्यको लागि आवश्यक प्रोटिन पनि प्राप्त गर्न सकिने भएकोले गर्दा पनि उहाँले पोल्ट्री व्यवसायको सुरुवाती अवस्थामै टर्की पालन नै रोज्नुभयो। यसमा खासै कुखुरामा जस्तो रोग भने लागेको नपाएको कार्की बताउनुहुन्छ।
अब टर्की तपाईँको अब अलि नौलो भयो, एक त अब हेल्दी मिटमा पर्छ, यो भनेको एकदमै हेल्दी मिटमा पर्छ होइन। अब कुखुरा भनेको त अब तपाईँको 40-45 दिनमा रेडी हुने, त्यो भनेको अलिकति त्यस्तो हेल्दी भन्न मिल्दैन होइन। तपाईँको अब सस्तो मासु खायो भन्दा खायो भन्ने जस्तो मात्रै हुनु भएन, मासु खाएपछि तपाईँको अलिकति हेल्दी पनि हुनु पऱ्यो। तपाईँको यो चाहिँ टर्की त्यही भएर पनि मलाई सजिलो भएको होला। जुनसुकै रोग लागेकोले पनि खानु भयो यो भनेको होइन। अब बोसोको मात्रा कम हुन्छ यसमा, हाई प्रोटिन हुन्छ, अब कोलेस्ट्रोल र क्यालोरी कम हुन्छ यसमा होइन। अनि त्यस्तै अब मानव शरीरका लागि चाहिने तत्त्वहरू प्रशस्त मात्रामा हुन्छ टर्कीमा चाहिँ। जस हाम्रो अब यो काठमाडौँको हावापानीमा पनि जस राम्रै छ, गर्मी ठाउँमा अलिकति छिटो वेट लिने गर्छ यसले होइन। गर्मी ठाउँमा चाहिँ अलिकति अब अलिक छिटो वेट लिन्छ। जस तपाईँको हाम्रो यहाँ काठमाडौँको उमा कस्तो अलिकति मलाई चाहिँ अलिकति
यसले अरू कुखुराको तुलनामा नि दाना धेरै पचाउँछ कि थोरै पचाउँछ?
हजुर हजुर। अब अरू कुखुराको तुलनामा हेर्दाखेरि अब दाना कम बढी भन्दा पनि यसले बढी खाने त घाँस नै हो होइन। अब घाँस मजाले यसको लागि राम्रो राम्रो मनपर्ने घाँसहरू जस्तै अब तपाईँको यो जय घाँस, लट्टे घाँस, बर्सेम घाँसहरू भयो होइन। अब तपाईँको यो प्रोटिनवाला घाँसहरू पनि पाइन्छ, कम्फ्रे भन्ने हुन्छ, ओजोला भन्ने हुन्छ होइन। अब सागपातहरू भनेपछि जुन पनि एकदमै रुचाउँछ यिनीहरूले, त्यो मजाले मिलाएर खान दिन सक्यो भने तपाईँको दाना विधि, दाना त्यस्तो विधि पनि हेर्दैन। अब दानाको रूपमा चाहिँ तपाईँको ब्रोइलरकै दाना खानिदिएर अब त्यही नै छ अहिले तपाईँको, यसकै लागि भनेर छुट्टै दाना पनि घर बनाउन सकिन्छ बनाउनु चाहिँ। अब अहिले चाहिँ तपाईँको ब्रोइलरकै दानाले पनि जे होस् हुन्छ, ब्रोइलरकै दाना खुवाएर पनि पाल्न सकिन्छ।
यो काठमाडौँको जस्तो वातावरणमा पनि सहजै हुर्कन सक्नुका साथै जस्तोसुकै हावापानीमा पनि घुलमिल हुन सक्ने हुनाले पनि यो व्यवसाय उहाँको लागि उपयुक्त भएको उहाँको भनाइरहेको छ। सानै उमेरमा व्यवसायमा लागेका मनिषले एक्लै फार्म खोल्नु भएको छ। व्यवसाय सुरु गरेको 2 वर्षमै नागार्जुन टर्की फार्मको नाममा फार्मलाई दर्ता समेत गरिसक्नु भएको छ। तर उहाँले सरकारी तवरबाट कुनै अनुदान भने पाउनु भएको छैन।
अब सरकारबाट नै अब अलिकति त्यस्तै प्रेसर नै छ होइन, त्यो भएर पनि अब आफैले गर्छु भने नि धेरै कुराबाट अब प्रेसरहरू आइरहेको हुन्छ। अब आफैले के गर्छु भने पनि अब जे होस् तपाईँको अब प्यारेन्ट्सबाट पनि अब बाहिर जाने हो भने जति पनि खर्च गरिदिन्छन् होइन। अब त्यही नै भइसक्यो, ट्रेन्ड नै त्यस्तै चल्न थालिसक्यो होइन। अब अलिकति यहीँ गर्छु भनेर अलिकति अब तपाईँको घरमा पनि अलिक कन्भिन्स गर्न सक्नु पऱ्यो होइन। अब बाहिर जाने पैसाले यहाँ धेरै कुरा गर्न सकिन्छ, धेरै आफ्नो छुट्टै तपाईँको बिजनेस गर्न सकिन्छ होइन। अब सुरुवात भनेको अब एकैचोटि धेरैबाट हुँदैन, सानोबाटै सुरुवात गर्ने हो होइन। अब सकेसम्म बाहिर जानुभन्दा अब हुनेले यहीँ गरौँ, रोजगार दिउँ होइन, नहुनेले अब जस कस्तो भन्ने, हुनेले रोजगार दिउँ, सकेसम्म यहीँ नेपालमै छ गर्ने हो भने धेरै कुरा छ। अब बाहिर गएपछि अब सानो ठुलो हेरिँदैन, अब जस्तोसुकै काम पनि गर्नुपर्ने हुन्छ। अब त्यही काम हामीले यहाँ गर्दा लजाउँछौँ होइन।
अब लाज नमानिकन काम भनेको सानो ठुलो हुँदैन, अब मन लगाएर गर्नु पऱ्यो। तपाईँको केही कुरा पनि इम्पोसिबल छैन आँट्ने हो भने। सरकारबाट तपाईँको अब त्यही लोनहरू भयो, कस्तो के भन्ने, Soft loan भयो होइन।
Soft loan.
तपाईँको एउटा फिक्स्ड प्राइस भन्ने छैन यसको। तपाईँको प्राइस एउटा तोकिदियो भने पनि सजिलो हुन्छ होइन हामीलाई काम गर्नको लागि। अनि त्यसपछि भनेको अलिकति अब यसको फाइदाहरू भयो, यो अलिकति मान्छेहरूलाई अलिकति अवेर गराउने भयो यस्तो यस्तो कुराहरू।
अनुदान भन्दा पनि टर्कीको लागि उपयुक्त बजार व्यवस्थापन सरकारी तवरबाट छिटो होस् भन्ने उहाँ चाहनुहुन्छ। दिनानुदिन झोला बोकेर पैसा कमाउने अभिलाषा बोकेर विदेशिएका लाखौं युवाहरू जो बल छौन्जेल विदेश र बल सकेपछि नेपाल आई कृषिमा लाग्नुभन्दा अगाडि नै योजना बनाई भविष्य बनाउनतर्फ लागौं भन्ने सन्देश दिनुभएको छ मनिष कार्कीले, जो युवा अवस्थादेखि नै कृषि पेसामा लाग्नु भएको छ। विदेश जानु युवाको रहर भन्दा पनि बढी बाध्यता हुनुका साथै पारिवारिक दबावले गर्दा पनि आधुनिक युवाहरूको विदेश जाने माहौल बढिरहेको उहाँको भनाइ छ। यसरी नेपालमै केही गर्न सकियो भने आर्थिक क्षेत्रमा टेवा पुग्छ। त्यसैले वैदेशिक प्रक्रियालाई त्याग गरी नेपालमै दुःख गरी उज्जवल भविष्यको निर्माणमा आजैबाट जुटौँ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले स्थलगत रिपोर्ट अन्तर्गत सीतापाइलाको रामकोट अवस्थित टर्की फार्मका सञ्चालक मनिष कार्कीसँग टर्की व्यवसाय गर्दाका विभिन्न अनुभवहरू समेटिएर गरिएको कुराकानीलाई प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।